नमस्कार, तपाई अहिले सुनिरहनु भएको छ फाइनान्स सिम्प्लिफाइड। आजको एपिसोडमा हामी कुरा गर्दैछौँ CIT/NLK को बायोमेट्रिक KYC अपडेट कसरी गर्ने, किन आवश्यक छ, कसलाई गर्नुपर्ने हो र चरणबद्ध प्रक्रिया।
नमस्कार, धन्यवाद। बायोमेट्रिक KYC अहिले सहभागीहरूको विवरण सत्यापित गर्ने मानक प्रक्रिया हो। यसले ठगी नियन्त्रण, अभिलेखको शुद्धता र सेवा प्रदर्शन सुधार गर्छ।
सरल भाषामा भन्नुपर्दा बायोमेट्रिक KYC भनेको के हो?
KYC equals ग्राहकको पहिचान। बायोमेट्रिक KYC मा औँठा छाप र फोटो सङ्कलनसहित नागरिकता विवरण, ठेगाना, परिवार वा नामिनी, ब्याङ्क आदिको विवरण प्रणालीमा अद्यावधिक हुन्छ। यसले ई-सर्भिस मार्फत हुने सबै सेवामा, जस्तै विवरण हेर्ने, योगदानको स्थिति, ऋण योग्यतामा डेटा शुद्धता सुनिश्चित गर्छ।
अनि यो कहिलेदेखि आवश्यक हुन्छ?
अहिले चरणबद्ध रूपमा सबै सहभागीले ई-सर्भिसमा लगइन गरेर KYC अपडेट पूरा गर्नुपर्ने सूचना जारी भएको छ। घरमै बसेर फारम भर्ने अनि नजिकको CIT कार्यालयमा बायोमेट्रिक सङ्कलन गरेर प्रक्रिया पूरा हुन्छ।
प्रक्रिया सुरु गर्नु अघि के चाहिन्छ?
1. CIT ई-सर्भिस खाता व्यक्तिगत। प्रयोगकर्ता नाम, पासवर्ड नभए पहिले दर्ता गर्नुहोस्। 2. मोबाइल नम्बर र इमेल, OTP र सूचनाको लागि। 3. CIT card वा पार्टिसिपेन्ट नम्बर, खाता पहिचानका लागि। 4. नागरिकता अगाडि पछाडि स्क्यान वा फोटो, कागजात अपलोड गर्न। 5. ब्याङ्क विवरण, खाता, शाखा जानकारी। अब चरण 1, ब्राउजर खोल्नुहोस् र CIT ई-सर्भिसमा जानुहोस्। नयाँ प्रयोगकर्ता भए रजिस्टर फर ई-सर्भिस इन्डिभिजुअलमा क्लिक गरेर नाम, मोबाइल, इमेल, जन्ममिति आदि भरी रजिस्टर गर्नुहोस्। SMS र इमेलबाट आएको OTP प्रमाण प्रयोग गरी पहिलो पटक लगइन गर्नुहोस्। अघिल्लो प्रयोगकर्ता भए युजरनेम र पासवर्ड राखेर लगइन गर्नुहोस्। पासवर्ड बिर्सिएको भए फरगट पासवर्ड प्रयोग गर्नुहोस्।
लगइन भएपछि के देखिन्छ?
ड्यासबोर्डमा KYC अपडेट भन्ने मेन्यु र टाइल हुन्छ, त्यहीँबाट प्रक्रिया सुरु हुन्छ।
अब KYC form भर्दा कुन कुन विवरण चाहिन्छ?
सामान्यतया यी भागहरू हुन्छन्। 1. व्यक्तिगत विवरण, नाम, जन्ममिति, विक्रम सम्वत, ई सम्वत, लिङ्ग, वैवाहिक स्थिति, नागरिकता नम्बर, जारी गर्ने ठाउँ, मिति। 2. ठेगाना विवरण, स्थायी र हालको दुवै, प्रदेश, जिल्ला, स्थानीय तह, घर नम्बर वा वाडा, सम्पर्क नम्बर। 3. परिवार विवरण, पिता, आमा, पति, पत्नीको नाम, आश्रित विवरण। 4. इच्छाइएको व्यक्ति, मृत्यु वा अकस्मात अवस्थामा रकम पाउने व्यक्ति, इच्छाइएको व्यक्तिको नागरिकता अनिवार्य। 5. ब्याङ्क विवरण, ब्याङ्कको नाम, शाखा, खाता नम्बर, 16 बाजो 20 अङ्क, खाता प्रकार। 6. कागजात अपलोड, नागरिकता, अगाडि पछाडि, हालसालैको फोटो, अन्य आवश्यक कागजात। 7. पुनरावलोकन र सुरक्षित गर्नुहोस्। प्रत्येक भाग भरेपछि सुरक्षित गर्नुहोस्। अन्त्यमा प्रिभ्यू र रिभ्यू गरेर त्रुटि छैन भनेर पक्का गर्नुहोस्।
नाम सुन्दा बायोमेट्रिक भनेपछि सबै कुरा अनलाइन नै हुन्छ कि जस्तो लाग्छ, तर के कार्यालय जानै पर्छ?
हो, डाटा प्रविष्टि घरमै हुन्छ, तर बायोमेट्रिक सङ्कलन, औँठा छाप र फोटोको लागि नजिकको CIT कार्यालयमा एकपटक मूल नागरिकता र CIT card साथ लिएर जानुपर्छ। कन्फर्मेसन फर्म र CIT card देखाएर बायोमेट्रिक प्रक्रिया पूरा हुन्छ।
अन्तिम चरण यही हो नि?
बिल्कुलै। बायोमेट्रिक क्याप्चरपछि प्रणालीमा KYC status equals पूरा वा प्रमाणित देखिन थाल्छ।
प्राय हुने समस्याहरू के के हुन्छन्?
OTP नआउने, ढिलाइ, 60देखि 90 सेकेन्ड पर्खिनुहोस्, रिसेन्ड OTP प्रयोग गर्नुहोस्। इमेल स्प्याम, जङ्क पनि जाँच्नुहोस्। नाम र जन्ममिति नमिल्नु। नागरिकतासँग ठिक मेल गराउनुहोस्। मिति ढाँचा, कतै ई सम्वत, कतै विक्रम सम्वत चाहिन्छ, फारमको निर्देशन अनुसार राख्नुहोस्। फोटो र कागजातको आकार 200 केबीदेखि 1 MB भित्र हुनुपर्छ। ब्याङ्क खाता विवरण, नम्बर र शाखा कोड मिलाएर मात्र सुरक्षित गर्नुहोस्। लगइन बन्द हुनु वा पासवर्ड त्रुटि, पटक पटक गलत राख्दा बन्द हुन्छ। फरगट पासवर्ड वा कार्यालय सहयोग।
व्यक्तिगत डेटा र बायोमेट्रिक भनेपछि गोपनीयताको चिन्ता पनि हुन्छ नि?
CIT को प्रणाली सरकारी नियमन अनुसार सुरक्षित छ। आधिकारिक पोर्टल र शाखा बाहेक कतै पनि नागरिकताको फोटो वा OTP share नगर्नुहोस्। साइबर क्याफेमा लगइन गर्दा लगआउट गर्न नबिर्सनुहोस्।
छिटो सुझाव?
1. पहिले ई-सर्भिस रजिस्टर लगइन अभ्यास गरेर मात्र KYC सुरु गर्नुहोस्। 2. सबै भाग 100% पूरा नभएसम्म सबमिट बटन देखिँदैन। हरियो टिक वा चेक प्रतीक हेर्नुहोस्। 3. कन्फर्मेसन फर्मको प्रिन्ट साथमा लैजानुहोस्।
कसैलाई सहयोग चाहियो भने कहाँ सम्पर्क गर्ने?
1. मुख्यालय, नयाँ बानेश्वर, काठमाडौँ। फोन 01597021।
2, नजिकको पोखरा, विराटनगर, बुटवल, धनगढी, सुर्खेत शाखामा सम्पर्क गर्न सकिन्छ। 3, आधिकारिक वेबसाइट र ई-सर्भिसमा सूचना र आधिकारिक सामाजिक पृष्ठहरूमा केवाइसी प्रोसेस भिडियो क्लिपहरू पनि उपलब्ध छन्।
आज हामीले सीआईटी बायोमेट्रिक केवाइसी अपडेट किन आवश्यक छ, कसरी गर्ने, लगइनदेखि फारम भर्ने, पुष्टि गर्ने र कार्यालयमा बायोमेट्रिक क्याप्चर सबै कुरा कभर गर्यौं।
धन्यवाद। सहभागी सबैलाई आग्रह छ, छिटै ई-सर्भिस लगइन गरेर केवाइसी अपडेट सुरु गर्नुहोस् र नजिकको शाखामा बायोमेट्रिक पूरा गर्नुहोस्।
ठिक छ, आजको लागि यतिकै। प्रश्न वा सुझावको लागि हाम्रो कमेन्ट वा मेल गर्नुहोस्। जानकारीमा रहनुहोस्, सुरक्षित रहनुहोस्।